सेप्टेम्बर 1 तारिक 2025 को दिन चाहिँ तपाईहरुको निम्ति गोदावरीमाथि भिडियो बनाइरहेका छौँ र हाम्रो फूलबारीमा चाहिँ कतिपय गोदावरीको बोटमा चाहिँ फूलहरू पनि फुल्न स्टार्ट भइसकेको छ। यो चाहिँ गोदावरी मल्टिफ्लोराको भेराइटी हो र सबै मल्टिफ्लोरामा त फूल फुलेको छैन र कतिपयमा चाहिँ यसरी फूल फुलिरहेको छ भने कतिपयमा कोपिलाहरू लागिरहेका छन्। 2025 मा चाहिँ दशैं तिहार दुईटै छिटो छ, त्यसै कारणले गर्दाखेरि चाहिँ यो फुलहरू चाहिँ हामीले दशैं तिहारमा फुल्ने गरी रोप्छौँ। र यदि तपाईहरुको अहिलेसम्म कोपिलाहरू पनि लागेको छैन भने अथवा फुलहरूको हेल्थ राम्रो छैन भने चाहिँ के गर्नुपर्ने सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। किरा फट्याङ्ग्राको आक्रमण भइरहेको छ भने के गर्नुपर्ने, बोटहरू झ्याङ्गेको छैन भने के गर्नुपर्ने, कोपिलाहरू एकदमै कम्ती लागिरहेको छ भने के गर्नुपर्ने सबै जानकारी तपाईहरुलाई हामीले लिएर आएको छ। त आउनुहोस् भिडियो सुरु गरौँ। यो चाहिँ गोदावरी मल्टिफ्लोरा नन पिन्चिङ भेराइटी हो। यसलाई चाहिँ हामीले एकपल्ट पनि पिन्चिङ गरेका छैनौँ। यो चाहिँ आफै बुसी भएर यस्तो किसिमको बन्दै आउँछ। प्लान्टको हेल्थ एकदमै राम्रो छ। यो पालि चाहिँ हामीले एकदमै कम्ती फर्टिलाइजरको प्रयोग गर्यौँ, साथै अझै पनि यसको ग्रोथहरू चलिरहेको छ। हामीले चाहिँ यसलाई यस्तो प्रकारले केयर गरिरहेको छौँ जसमा चाहिँ यसमा फुलहरू चाहिँ अब दशैं तिहारमा चाहिँ मजाले ढकमक्क फुल्योस्। आशा राख्दछौँ तपाईहरुको पनि गोदावरीमा यसरी नै कोपिला लागिरहेको छ भनेर। यदि कोपिलाहरू यसरी नै लागेको छैन भने चाहिँ तपाईहरुले अझैसम्म पनि सायद पिन्चिङ गरिरहनु भएको होला। हामीले चाहिँ यसलाई अगस्त 15 सम्म चाहिँ पिन्चिङ गरेका थियौँ, त्यसको बादमा चाहिँ पिन्चिङ स्टप गरिदिउँ। अरू भेराइटीमा चाहिँ यसमा चाहिँ हामीले पिन्चिङ गरेनौँ। योपालि चाहिँ हामीले जुलाईसम्म मात्रै यसमा पिनाको पानीको प्रयोग गर्यौँ, त्यसको बादमा चाहिँ हामीले प्रयोग गरेनौँ। यदि तपाईँहरूले नाइट्रोजन बेसी भएको फर्टिलाइजरको अझै पनि प्रयोग गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूको प्लान्टहरू झ्याङ्गिनुमा मात्रै फोकस जान्छ र यसमा कोपिलाहरू चाहिँ एकदमै कम्ती लाग्छ। त्यसै कारणले यस्तो फर्टिलाइजरको प्रयोग गर्नुपर्छ जसले चाहिँ अब कोपिलाहरू लगाउनुमा मद्दत गर्दछ। केमिकल फर्टिलाइजरको कुरा गर्नु हो भने चाहिँ एनपिके 10-26-26 को प्रयोग गर्दा पनि हुन्छ अथवा कुनै पनि एनपिके जसमा चाहिँ पोटासियम र फस्फोरस चाहिँ बेसी होस् त्यस्तो किसिमको तपाईहरुले एनपिके को प्रयोग गर्नुपर्छ। यदि तपाईहरुसित एनपिके छैन भने चाहिँ तपाईहरुले एक चम्चीको हिसाबले चाहिँ एउटा गमलामा चाहिँ बोन मिल दिँदा पनि हुन्छ। 6 घन्टादेखिको 7 घन्टासम्म घाम पर्ने जग्गामा राख्नुपर्छ। अहिले घाम त त्यस्तो लाग्दैन, तर उज्यालो चाहिँ राम्रो पर्ने जग्गामा राख्नुपर्छ यसलाई चाहिँ। अब एकदमै बेसी सेडमा छ भने पनि यसमा कोपिलाहरू राम्रो लाग्दैन। कोपिलाहरू धेरै मात्रामा पाउनु हो भने चाहिँ समय समयमा माइक्रोन्युट्रिएन्ट्सहरू पनि दिइरहनुपर्छ र हामीले चाहिँ यसलाई चाहिँ अगस्तमा पनि सिविडहरू दिउँ दुई तिनचोटि र अब सेप्टेम्बर महिनामा पनि दुई तिनचोटि हामीले यसलाई सिविड दिनेछौँ। र तपाईँले पानीमा यसलाई भिजाउन सक्नुहुन्छ। यो वाटर सलेबल हुन्छ। पानीमा मजाले यो भिजेपछि चाहिँ अथवा यो पानीमा मजाले घोलिसकेपछि चाहिँ तपाईँले यसलाई पानी दिएको जस्तै प्रकारले चाहिँ दिँदा हुन्छ। यसलाई तपाईँले घोल्नु पनि सक्नुहुन्छ। एकछिन राखेर त्यत्तिकै छोडिदिनु भयो भने यो बिलिन्छ पनि र तपाईँले यसरी फिट दिनु पनि सक्नुहुन्छ। माइक्रोन्युट्रिएन्ट चाहिँ अब अरू फर्टिलाइजर जस्तो घरिघरि दिइरहनु परेन, महिनामा दुईचोटि दिँदा हुन्छ। तपाईँले माइक्रोन्युट्रिएन्ट्सको प्रयोग चाहिँ जुलाई बाद गर्नुपर्ने थियो, यदि गर्नुभएको छैन अब गर्दा पनि हुन्छ। हामीले चाहिँ अझै पनि माइक्रोन्युट्रिएन्ट्सहरू दिइरहेको छौँ र यसलाई चाहिँ हामीले अगस्त महिनामा दुईचोटि दियौँ र अब सेप्टेम्बर महिनामा पनि दुई तिनचोटि दिनेछौँ माइक्रोन्युट्रिएन्ट्सहरू चाहिँ। यो त भयो मल्टिफ्लोराको कुरा। अर्को चाहिँ अब अर्को भेराइटी पनि रोपेको छ हामीले योपालि चाहिँ, यसलाई चाहिँ भन्छ मल्टिनोभा। मल्टिनोभा चाहिँ के हो भन्दाखेरि चाहिँ अब मल्टिफ्लोरामा जस्तै धेरै बिना फुल फुल्छ तर मसिनो फुल फुल्छ भने मल्टिनोभामा पनि त्यस्तै प्रकारले धेरै बिना फुल फुल्छ तर यसमा भने चाहिँ ठुल्ठुलो फुल फुल्छ। यो चाहिँ तपाईँहरूलाई हामीले अगस्त महिनाको भिडियोको क्लिपिङ्स देखाइरहेको छौँ। यसलाई चाहिँ एकपल्ट चाहिँ पिन्चिङ गर्नुपर्ने हुन्छ, यसरी एकपल्ट मात्रै पिन्चिङ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ पिन्चिङ अलिकति ढिलो गऱ्यौँ किनभने पिन्चिङ गरेको जुन चाहिँ भाग छ यो भागलाई चाहिँ हामी फ्याँक्ने छैनौँ, यसको पनि हामी कटिङहरू राख्नेछौँ। त्यसरी गर्दाखेरि चाहिँ महँगो दामको फुल पनि अब धेरै मात्रामा हामीले बनाउन सक्छौँ, घरमा नै घरिघरि किनिरहनु परेन। यो चाहिँ हामीले किनेर ल्याएको हौँ बाहिरबाट। र अब यसको कटिङहरू मसिनो नै छ, तपाईँले सोचिरहेको हुनुभएको होला अब सर्छ र यत्रो सानो कटिङ भनेर, र त्यो हेर्नेछौँ हामीले सर्छौँ सर्दैन भनेर। जति सबै मल्टिनोभा जतिवटा पनि थियो हाम्रोमा, बेसी त छैन, जति पनि मल्टिनोभा छ त्यसलाई चाहिँ आज हामीले चाहिँ पिन्चिङ गरिदियो, त्यसको टुप्पो चाहिँ काटिदियो। मल्टिनोभामा चाहिँ एकपल्ट मात्रै टुप्पो काट्नुपर्छ र मल्टिनोभामा चाहिँ ठुल्ठुलो फुल धेरैवटा धेरै फुल फुल्छ। र अब हामीले यसको चाहिँ कटिङहरू तयार गरिसक्यौँ। र बलुवामा चाहिँ कटिङहरू चाहिँ एकदमै राम्रो सर्छ गोदावरीको चाहिँ अगस्त महिनामा चाहिँ सारेको यो कटिङहरू हामीले। र यसमा चाहिँ हामीले अब रुटिङ हर्मोन पनि लगाएनौँ, केहीको पनि प्रयोग गरेनौँ। बलुवामा चाहिँ यो कटिङहरू रेडी गऱ्यौँ र थपक थपक गाडिदिइरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ।
अब यति बेला सारेको कटिङहरू चाहिँ 15 दिनभित्रमा चाहिँ रेडी हुन्छ। 15 दिनभित्रमा चाहिँ यसको रुटिङहरू हुन्छ र जति सक्दो छिटो चाहिँ यसलाई हामीले तयार गरेर फेरि यसलाई सार्नेछौँ। अलिकति ढिलो फुल्छ यो, कि चाहिँ यसमा सिधै कोपिला पनि आउनु सक्छ। हेरौँ, बादमा यसको अपडेट दिनेछौँ तपाईँलाई हामीले यसको। यो चाहिँ तपाईँहरूले अब सेप्टेम्बर 1 तारिकको भिडियो हेरिरहनु भएको छ। मल्टिनोभा हामीले पिन्चिङ गर्दैपछि चाहिँ यस्तो भएको छ। तपाईँले पिन्चिङ गरेको जग्गा पनि देखिरहनु भएको छ र साइड साइडबाट चाहिँ यसको चाहिँ नयाँ ब्रान्चेसहरू आएको छ, नयाँ पौलाहरू आएको छ र त्यो पौलामा चाहिँ कोपिलाहरू लाग्नु थालिसकेको छ, तपाईँहरूले देख्नुभएको छ। यो चाहिँ छोटो हाइटमा फुल्छ र यसमा चाहिँ ठुल्ठुलो फुल फुल्छ र धेरै मात्रामा फुल फुल्छ। र कतिवटा चाहिँ मैले पिन्चिङ गरिनँ, दुई तिनवटा चाहिँ पिन्चिङ नगरिकन राखिदिएँ। म त्यत्तिकै पनि यसलाई फुलाउन चाहन्छु। पिन्चिङ नगर्दा कस्तो फुल्छ र पिन्चिङ गर्दाखेरि चाहिँ कस्तो फुल्छ भनेर चाहिँ हेर्नु पनि चाहन्छु। त्यसै कारणले तपाईँले देखिरहनु भएको छ यसमा धेरै कोपिलाहरू छ। कोपिलाहरू हामीले चुडाएनौँ। कतिजनाले चाहिँ एउटा ब्रान्चमा एउटा मात्रै पनि फुल फुलाउँछ, तर म चाहिँ अब योपालि चाहिँ जति कोपिला लाग्छ सबै कोपिलालाई नै फुलाउने ट्राई गर्नेछु। बल्बमा जसरी ठुल्ठुलो फुल फुल्छ बल्ब भेराइटीमा, त्यसरी नै यसमा पनि ठुल्ठुलो फुल फुल्छ, तर धेरै मात्रामा यसमा फुल फुल्छ। यसको ग्रोथ चाहिँ एकदमै छिटो छ। यसलाई चाहिँ हामीले ढिलो रोपेका थियौँ, मल्टिफ्लोरा भन्दा चाहिँ एक महिनै ढिलो रोपेको थियौँ र पिन्चिङ पनि एकदमै ढिलो गरेको थियौँ। पिन्चिङ ढिलो गरे पनि यसको ब्रान्चिङ चाहिँ एकदमै छिटो भएर कोपिलाहरू लागिसकेको छ र अब दसैँमा चाहिँ लगभग यो फुल्ने नै छ। तपाईँहरूले कोपिलाको साइजहरू हेर्दाखेरि भन्नु सक्नुहुन्छ, छुटाउन सक्नुहुन्छ। कोपिलाको साइजहरू निकै ठुल्ठुलो भएर गएको छ। हाइट पनि एकदमै सर्ट छ र यसमा फर्टिलाइजरको प्रयोग पनि हामीले त्यस्तो बिना चाहिँ गरेका छैनौँ र फन्जिसाइडको प्रयोगहरू पनि त्यस्तो बिना चाहिँ गरेका छैनौँ। महिनामा दुईचोटि जस्तो फन्जिसाइडको प्रयोग गऱ्यौँ र त्यस्तै प्रकारले महिनामा दुईचोटि जस्तो चाहिँ फर्टिलाइजरको प्रयोग गऱ्यौँ, त्यति मात्रै गरेको छ। त्यो बाहेक हामीले मल र माटो मिसाएर चाहिँ यसलाई चाहिँ रोपेका हौँ र 10 इन्चीको गमलामा रोपेका छौँ। पिन्चिङ गरेर हामीले जुन चाहिँ कटिङहरूलाई चाहिँ बलुवामा गाडेको थियौँ, यो कटिङहरू त्यो हो र यो सेतो लागेको चाहिँ यो किरा लागेको चाहिँ होइन, यो चाहिँ तपाईँको चराले हगिदिएको रहेछ र यो रेडी भइसकेको छ। खासमा चाहिँ 15 दिनमै उखालेर सार्नुपर्ने हो, नभएर चाहिँ यसलाई यतिकै छोड्यो र तपाईँहरूलाई उखालेर चाहिँ हामी देखाइरहेको छौँ। हेर्नुहोस् कतिवटा बोटमा त कोपिला पनि सिधै आएको छ। मैले तपाईँलाई अघि नै भनिसकेको छ कोपिला सिधै आउनु पनि सक्छ भनेर। र यसलाई चाहिँ उखालेर तपाईँहरूलाई म देखाउने छु रुटिङ कस्तो भएको छ भनेर। यसमा हामीले रुटिङ पाउडरहरू केही पनि प्रयोग गरेनौँ, कुनै पनि दबाईहरू फन्जिसाइडहरू प्रयोग गरेनौँ। तपाईँले देख्न सक्नुहुन्छ यसमा जरा एकदमै राम्रो आएको छ र सार्ने बेला भइसकेको छ। आज चाहिँ यसलाई उखालेर सारिरहेको छ। हामीले एउटा चाहिँ सारेर तपाईँहरूलाई देखाउने छु र रेस्ट चाहिँ म बादमा सार्नेछु। फन्जिसाइडहरूको प्रयोग गर्नु नपाएर चाहिँ तपाईँले टुप्पोमा अलिअलि कालो लाइकिरा पनि देखिरहनु भएको छ यहाँ। र अब यसलाई चाहिँ उखालेर चाहिँ फन्जिसाइडको प्रयोग गरेपछि चाहिँ यो लाईहरू पनि हट्नेछ र यसलाई पनि हामीले रोप्नुको निम्ति चाहिँ 10 इन्चीको गमला लिएको छौँ, 10 इन्चीको पोली ब्याग लिएको छौँ। यो पोली ब्यागमा चाहिँ हामीले रेडिमेड जुन चाहिँ हाम्रो माटो हुन्छ, माटो मल लिफ मल मिसेको हुन्छ, त्यसमा नै रोपिरहेका छौँ। र यसको फेदको पात चाहिँ म हटाइदिन्छु। यसरी फेदको पातहरू चाहिँ अब गाड्दाखेरि चाहिँ माटो मुनि गाडिन्छ भनेर चाहिँ हटाएको। र अब यसलाई चाहिँ जग्गा बनाइदिन्छु। रुटिङ एकदमै राम्रो छ, तपाईँले देख्नुभएको छ। र एकदमै मसिनो हामीले टुप्पो चुडाको जुन चाहिँ चुडाको टुप्पो थियो त्यो टुप्पोधरि पनि गाडिदिएका थियौँ र यो टुप्पोहरू सरेर चाहिँ यसमा कोपिलाहरू पनि आइसकेको छ। हेरौँ यो कस्तो फुल्छ भनेर। र हाम्रोमा यो यदि मल्टिनोभा 20वटा थियो भने चाहिँ अब यो चाहिँ डबल भएर 40वटा जस्तो भएको छ नयाँ कटिङहरूले गर्दाखेरि चाहिँ। र तपाईँहरूले पनि यसरी पिन्चिङ गरेर चाहिँ नफ्याँक्नु होला। जसले पनि ढिलो रोप्नु भएको छ गदौरीको, पिन्चिङ गरेर अलिकति ठुलो भएको छ भने तपाईँले गाडिदिनुहोस्, त्यसमा पनि यसरी नै रुटिङ हुन्छ र त्यो पनि तपाईँले नयाँ प्लान्ट तयार गर्नु सक्नुहुन्छ। र अब यसलाई चाहिँ हामीले रोपिदिइसकेका छौँ। रोपेर चाहिँ अब वरिपरि फन्जिसाइड पानी, यो चाहिँ फन्जिसाइड मिलाएको छ पानीमा, फन्जिसाइड पानी पनि दिइरहेको छौँ। यसो गर्दाखेरि चाहिँ अब फङ्गसहरू राख्दैन, पानी निकै परिरहेको छ। यो चाहिँ अब गदौरी तपाईँहरूको पम्पम हो। गदौरी पम्पम प्रायमा चाहिँ अब कोपिला लागेको छ, कतिवटामा चाहिँ कोपिला लागेको छैन। जुन जुनमा पनि कोपिला लागेको छैन त्यसलाई चाहिँ अझै पनि हामीले पिन्चिङ गरिदिइरहेको छौँ, किनभने सबैलाई त एकैचोटि फुलाउनु भएन, अलिक पछि फुलाउनुको लागि पनि हामीले राखेको छौँ। यो चाहिँ अलिकति ढिलो फुल्छ, अक्टोबर लास्टतिर फुल्नु सक्ला, तर यसलाई अझै हामीले बुसी बनाउँछौँ, त्यसै कारण चाहिँ पिन्चिङ गरिरहेको छौँ। तपाईँहरू यदि छिटो कोपिला चाहनुहुन्छ भने चाहिँ पिन्चिङ बन्द गर्नुपर्छ। अब यो महिना चाहिँ तपाईँले सेप्टेम्बरमा चाहिँ पिन्चिङ गर्दै नगर्नुहोस्। यदि छिटो फुलाउन चाहनुहुन्छ भने चाहिँ, अलिक ढिलै फुलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पिन्चिङ गर्दा पनि हुन्छ। अझै पनि यदि कोपिलाहरू अलरेडी आएको छ भने चाहिँ त्यसलाई चाहिँ पिन्चिङ नगर्नुहोस्, अब त्यसलाई फुल्नु दिनुहोस्। यति बेला कोपिला लागेर फुल फुल्यो भने चाहिँ एकदमै राम्रो फुल फुल्छ र त्यसै कारणले चाहिँ तपाईँहरूले कोपिलाहरू लाग्नु थालेको जुन जतिवटा पनि गदौरीको बोटहरू छ तपाईँहरूलाई त्यसलाई पिन्चिङ नगर्नुहोस्। जुन चाहिँ तपाईँको मल्टिफ्लोरा छ, साथै तपाईँहरूको पम्पम भेराइटी छ, त्यसलाई चाहिँ पिन्चिङ गर्नु तपाईँले बन्द गर्नुपर्छ। अब चाहिँ अर्को कुरा चाहिँ जति पनि गोदावरीको बोटहरू छ र तपाईहरुले त्यसलाई चाहिँ पानीदेखिको चाहिँ जोगाउनुपर्छ र पानी एकदमै बेसी भयो भने कोपिलाहरू लाग्नु ढिलो गर्दछ र प्लान्टको हेल्थ पनि एकदमै राम्रो भएर जाँदैन। यो चाहिँ तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ पम्पम हो र पम्पममा पनि हामीले कोपिला त्यत्तिकै छोडिदिएको छौँ। मल्टी हेडमा पनि हामीले कोपिला त्यत्तिकै छोडिदिएको छौँ। मल्टी हेड पनि कतिजनाले चाहिँ अब एउटा हाँगामा चाहिँ एउटै फुल फुलाउँछ भने हामीले चाहिँ कोपिलाहरू चाहिँ डल्लै छोडिदिएको छौँ। मलाई चाहिँ एकदमै धेरै बेसी फुल फुलेको मनपर्छ गोदावरीमा चाहिँ, त्यसै कारणले चाहिँ प्रायः प्रायः म कोपिलाहरू हटाउँदिनँ। मल्टिफ्लोरमा भयो तपाईँहरूको, त्यस्तै प्रकारले पम्पममा भयो र मल्टी हेडमा पनि म धेरै नै फुल फुलाउन चाहन्छु, त्यसै कारणले त्यतिकै छोडिदिन्छु। खालि तपाईँहरूको बल भेराइटी जो चाहिँ एकदमै कम्ती मात्रामा रोप्छौँ हामीले, त्यसमा चाहिँ एउटा फुल फुलाउँछौँ। योपालि त बल भेराइटी एकदमै कम्ती छ हामीसित। फर्टिलाइजरहरू त्यस्तो बिना प्रयोग गर्नु पर्दैन, तर फन्जिसाइड भने चाहिँ तपाईँहरूले टाइम टाइममा दिइरहनुहोस्। यदि भ्याउनुहुन्छ भने चाहिँ हप्तैपछि फन्जिसाइडको स्प्रे गरिदिनुहोस्, भ्याउनु हुँदैन भने चाहिँ 15 दिनमा एकचोटि चाहिँ फन्जिसाइडको स्प्रे अवश्य गर्नुहोला। फुलदोगरीको प्लान्टमा चाहिँ तपाईँले फन्जिसाइडको स्प्रे नगर्नुहोस्, त्यसको चाहिँ अब माटोमा तपाईँले पानीमा फन्जिसाइड मिलाएर चाहिँ माटोमा चाहिँ दिनुहोस्। लाइकिराको धेरै समस्या छ भनेर तपाईँले भनिरहनु भएको थियो। लाइकिरामाथि चाहिँ हामीले एकदमै ठुलो भिडियो बनाएर, लामो भिडियो बनाएर चाहिँ हाम्रो फूलबारी च्यानलमा अघिबाट नै अपलोड गरेको छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ हेर्नुहोस्। यदि तपाईँहरूको लाइकिरा कम्ती मात्रामा लागेको छ भने निम ओइलको स्प्रे गर्दा पनि त्यो जान्छ। निम ओइल चाहिँ तपाईँहरूले पानीमा मिलाएर चाहिँ दिनुपर्छ। यदि त्यसले भएन भने चाहिँ तपाईँहरूले चाहिँ केमिकलको प्रयोग गर्नुहोस् हप्तामा एकपल्ट, जबसम्म लाइकिरा जाँदैन। लाइकिरा जान थालेपछि तपाईँहरूले चाहिँ निम ओइलको प्रयोग चाहिँ नियमित रूपमा गर्नुहोला। अलिअलि लाइकिरा लाग्दा केही पनि हुँदैन, तर एकदमै बेसी लाइकिरा लागेको चाहिँ राम्रो होइन। तपाईँहरूले देखिरहनु भएको छ र कोपिलाहरू एकदमै राम्रो लागेको छ। तपाईँहरूको पनि गोदावरीमा चाहिँ यसरी नै कोपिलाहरू लागिरहेको होला। र यदि लागेको छैन भने चाहिँ के गर्नु, कस्तो फर्टिलाइजर दिनु त्यो चाहिँ हामीले बताइसकेको छौँ। फस्फरस अलिकति बेसी भएको फर्टिलाइजर दिनुहोस्, तपाईँले बोन मिलहरू दिनुहोस्, डिएपीहरू दिनु सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै प्रकारले एनपिके दिनुहोस् जसमा चाहिँ फस्फरसको मात्रा एकदमै बेसी छ। बेसी चाहिँ नदिनुहोस्, तपाईँहरूले एकदमै बेसी फिट्नुभयो भने स्ट्रङ बनाउनु भने चाहिँ प्लान्टहरू डढ्नु पनि सक्छ। धेरैचोटि दिनु सक्नुहुन्छ, 3-3 दिनमा एकखेप दिँदा पनि हुन्छ, तर पतला बनाएर जति सक्दो पतला बनाएर दिनुहोस्। हामीले पिनाको पानीको प्रयोग नगरेको कारण चाहिँ अब यति बेला चाहिँ पानी बेसी भएको कारणले, फग बेसी लागेको कारणले गर्दाखेरि चाहिँ फङ्गसहरू लाग्छ भनेर चाहिँ हामीले पिनाको पानीको प्रयोग गरेका छैनौँ। आशा राख्दछु यो भिडियोले तपाईँहरूलाई धेरै सहायता गर्छ भनेर र यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइहरूले थाहा पाओस् कि अब गोदावरीले चाहिँ दसैँ तिहारमा ठिक्कै फुलाउनुको निम्ति चाहिँ के के गर्नुपर्छ भनेर। धन्यवाद।